फेरि पनि 2074 सालको हार्दिक मङ्गलमय शुभकामना। यस न्यु इयर म्युजिकल जात्रा 2074 मा पाल्नुभएका सम्पूर्ण धनगढीवासी, नगरवासी, उपमहानगरपालिकावासी सबैलाई स्वागत गर्दै अब यस स्टेजमा हाम्रो बिटिभीको एउटा सानो कमेडी ग्रुपलाई बोलाउन गइरहेको छु। उहाँहरूले पनि तपाईँहरूलाई केही बेर रमाइलो गराउनु हुनेछ, हँसाउनु हुनेछ र फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै उडान ब्यान्डलाई पनि प्रिपेयर भएर बस्नु भनेर म भन्न चाहन्छु। र त्यसपछि डिजे सेसन हुनेछ। Don't miss the DJ Kalpit and DJ Kailash from Mahendranagar. र म फेरि यस स्टेजमा हाम्रो बी टेलिभिजनको कमेडी ग्रुपलाई निम्ताउन गइरहेको छु। उहाँ स्टेजमा आइसक्नु भएको छ। म यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्दै नव वर्षको फेरि पनि शुभकामना दिन्छु। धन्यवाद।
अब कस्तो क्या हाम्रो म्यानेजर सर पनि माथि जुत्ता लगाएको छैन तर ड्याङ्गै नाम भनेर बोलाइहाल्ने। अब यस्तो मान्छे जुत्ता लगाएर आउनु पर्दैन, जहाँ पनि म्यानेज गर्न खोज्नुहुन्छ। म्यानेजर भएपछि म्यानेज त गर्नु पर्यो। है आजकलका के यो गीत एकछिन बसी गाउनुपर्छ। लैजाऊ घुमाउन मलाई ठमेल बजार, ए अटो चढाउँदै लगाइदिउँला चोखो पियार। सबले हेर्नु भएको छ होला बिटीमा होइन? चिन्नुभयो नि मलाई, एकदम फेमस मान्छे हो नि म त। अब केटाहरूको गीतबाट सुरु गरौँ है त। हल्ला चाहिँ गर्नुपर्छ मलाई, नत्र गीतै आउँदैन के। क्यामेरा यता खिच है त जुम गरेर। ए आजकलका केटाहरू गाँजा खाई ख्वाक ख्वाक, खै त वा वा, ए यता रहेछन्। आजकलका केटाहरू गाँजा खाई ख्वाक ख्वाक, अब केटीको पनि त होइन। आजकलका केटाहरू गाँजा खाई ख्वाक ख्वाक, केटीहरू बिहे नभई पेट बोकेर वाक वाक। ए आजकलका केटाहरू गाँजा खाई ख्वाक ख्वाक, केटीहरू बिहे नभई पेट बोकेर वाक वाक। ए खै कति रुपियाँको चुरोट किन्छन्, गोजीमा बोक्छन् सलाई, जाँड खाएर ढले पनि बालै भएन मलाई। ए सरर र पानी घट्टमा, ए तिम्री छोरी दुई जिउ कि भकी छ, घिउ पठाइदेऊ टिनको बट्टामा। अरे गीत त म कति थरी थरीका गीत गाउँछु नि, अब कुरै नगरौँ, एकछिन हेरौँ, बिर्सिन्छु है, गीत पनि धेरै आउँछ मलाई। ए अर्को गीत पनि छ नि, डाँडै फुर्के सल्लो, हेर्नु भएको छ, सुन्नु भएको छ होला होइन? ए डाँडै फुर्के सल्लो मायाले गुण त सार्यौ, फुल पार्नै सकिनौ यत्रो यत्रो डल्लो। अब हेर कति रमाइला गीत हुन्छन् होइन, लास्टै रमाइलो म त। अब ए अर्को गीत, अब यहाँ युवाहरू धेरै हुनुहुन्छ, युवाहरूका गीत गाउनुपर्छ। अब के भन्छ यो क्याम्पस पढ्न आउने होइन, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले घुँडा लडाउने खुट्टा चढाउने। फेरि अन्यथा नसोच्नु नि, त्यहाँ बेन्चमा खुट्टा चढाउने यसरी भने अन्यथा धेरै सोचेर बिग्रिन्छ कुराकानी। अब आधुनिक गीत पनि गाउँ होला नि सर, यो लोकगीत अलि बढी भयो। अब आधुनिक गीत एकदम चर्चित गायक स्वरूप राज आचार्यको आवाज, मेरो जस्तो राम्रो त छैन तर पनि उहाँको आवाज गाउने कोसिस गर्छु। ए बल गरेर त्यो मन यता जोड भन्दिनँ म, खोइ त वा वा युवाहरू, खोइ त वा वा। बल गरेर त्यो मन यता जोड भन्दिनँ म, मेरा लागि तिम्रो बोयफ्रेन्ड छोड भन्दिनँ म। अब गीत त थरी थरी आउँछन् मलाई। अब एकचोटि महिलाहरूका गीत गाउँ होला हौ, उता आन्टीहरू भाउजूहरू दिदीहरू पनि आउनु भएको छ हेर्न, महिलाको पनि गीत गाउनु पर्यो। महिलाको चाहिँ कुन चाहिँ गीत गाउँ भन्दाखेरि अब कामको चटारो अलिक बढी हुन्छ महिलाहरूमा। ए भन्न ओए फुलमाया के छ तेरो काम, अब कामकै कुरो हुन्छ नि त महिलाहरूको होइन त। भन्न ओए फुलमाया के छ तेरो काम, त्यो एम्बुलेन्सलाई चाहिँ बाटो छोडिदिनु होला जुत्ता लाएर। भन्न ओए फुलमाया के छ तेरो काम, काम नभए हिँड्न उता गौरी फन्टा जाम, सस्तो पाए फर्क्यौँला सारी किनेर, ए होइन भने फर्क्यौँला चिनी किनेर। ए महिलाहरूको गीत यस्तो हुन्छ। अब ऊ बाजे हाँस्नु, बाजेको गीत पनि गाउनुपर्छ।
बाजेको गीत है त। ए फुल्याको बड्डो फुल्याको बड्डो, जता जता केटी देख्यो उतै आँखा तड्डो, हो नि त। अब बजैको नि गीत गाउनुपर्छ जुत्ता लाएर। अब बजैको गीत सुन्नुहोस्। ए फुल्याकी बड्डी फुल्याकी बड्डी, ह्यान्डसम ह्यान्डसम केटा देखे भुतुकै पड्डी। अब एउटा चलचित्रको गीत गाउँ होला, ए सेल्फी। ठिक छ। अब फिल्मको गीत गाउँ नि त। पारितो डाँडा माथितिर हेर भूकम्पले हल्लायो, तिमी र म लुक्न जाउन, सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, यस्तो भन्ने केटी पाइँदैन। अब आजकल सबलाई सुन चाँदी चाहिन्छ होइन, सबलाई सुन चाँदी चाहिन्छ। अब यो बिटिभी एन्ड सिसा क्याफे हुक्का पनि चिन्ह दिएको छ त्यहाँ। यो न्यु इयरको यो जुन कार्यक्रम भइरहेछ यसमा धेरैलाई शुभकामना छ। अनि एउटा मेरो सालो आएको थियो, त्यता कतै छ कि यसो हेर्नुहोस् त, आफ्नो दायाँ बायाँ कता हराएछ मोरो।
भिनाजु तम्री जोइ खै, तम्री जोइ।
ल हेर मेरो ज्वाइँ ऊ पर त्यहाँ छ। ए भनौँ भने फेरि तिनका बोयफ्रेन्ड रिसाउलान्, त्यता भन्न मिलेन। ए ऊ त्यहाँ छ भनौँ भने फेरि तिनका बाउफ्रेन्ड रिसाउलान्। बाउफ्रेन्ड पनि एउटा भए हुन्थ्यो नि, 10-12 छन् रे फेरि। ऊ त्यता छन् पनि भन्न मिल्दैन होला। हेर बाउ, यो नयाँ वर्षको दिन तँलाई एक लात हानिहालौँ भने वर्षैभरि हानिरहन पर्ला। तँ कहाँ गएर केका लागि यहाँ आएको ल भन।
भिनाजु नयाँ वर्ष पनि आयो 2074, त्यसको स्वागत सँगसँगै मैले एउटा केटी चाहियो भिनाजु, मलाई जसरी पनि केटी चाहियो भिनाजु, केटी।
ए आयो 74 लएर अब हँसाउँछ यसले, हँसाउँछ, मास्क लाएर हाँस्न मन लाग्छ यसको कुरो सुनेर। तँलाई केटी चाहियो अरे। अस्ति त्यो 2-3 महिना अगाडि आएको भ्यालेन्टाइन डेमा केटीलाई यसो रोज दिन, फेरि रोज दिएर हुँदैन आजकलका केटीलाई डोज दिन सक्नुपर्छ, त्यसो कुरो नगर। अनि केटी पटाउनलाई त एउटा बाइक किन्नु पर्यो क्या बाउ, ठुलो यस्तो बुलेट भट्याट्याट्याट्याट यस्तो खालको बाइक किन्नु पर्यो।
बाइक कस्तो किन्ने बाइक भिनाजु?
अब बाइक तैँले जस्तो किने नि किन्न, तैँले कुदाउने भनेको त त्यो स्कुटीको पछि पछि त हो नि, जस्तो किने नि हुन्छ क्या।
भिनाजु
हजुर हजुर।
घरमा दिदी एक्लै हुने, कहाँ यो नयाँ वर्षकोमा रमाइला रमाइला गीत गाइराखेका छौ?
अब यस्तो छ, गीत सङ्गीतको त म एकदम फ्यान हुँ हेर बाउ। अब एउटा कुरो नि, यो गीत सङ्गीतको इतिहास हेर्दाखेरि पहिला हाम्रा नारायण गोपाल, गुलाम अली तिनका नाम मात्रै थाहा छ मलाई। गीत कस्ता गाउँथे, गाजलुती ठुला ठुला आँखा भनेर केटीकै गीत गाएर, त्यसपछि अचेल अचेलका नयाँ कलाकारले पनि गीत गाए, मै राम्री हुन के गर भन्देऊ रे, त्यो पनि केटीकै गीत छ। सब केटीकै गीत, केटाहरूको गीत गाउनु पर्दैन। तर चिन्ता नगर बाउ, एउटा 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 गीत चाहिँ छ।
के गीत भिनाजु?
ओ तेरा घोप्ट्या जुङ्गा, ओ तेरा घोप्ट्या जुङ्गा, मुसकी खन्ना तम तेरा घुम्रेला जुङ्गा। यो सब केटाको रिङटोन हुनुपर्छ। अनि अहिले एउटा अर्को नयाँ गीत पनि आएछ, काले दाई काले दाई काले दाई काले दाई, हो यो पनि केटाहरूको नाममा आएछ।
के भिनाजु?
धेरै खुसी लाग्यो बाउ मलाई।
भिनाजु लभ पार्नु पर्यो भिनाजु, लभ।
हेर फेरि लभको कुरो अर्दो रहेछ, लभको त कुरै नगर्नु, यसको लभको त कुरै नगर्नु, फेरि मलाई मास्क लाएर हाँस्न मन लाग्छ। यसको लभको कुरा गर्दाखेरि नि, यसको पनि लभ परेको थियो 4-5 वर्ष अगाडि, जब यो स्कुलमा पढ्थ्यो, क्याम्पसमा पढ्नेको लभ पर्दैन, अचेल स्कुलबाटै सुरु भइहाल्छ। यसको लभ परेको थियो, यसको लभ त पाकेको केरा जस्तै हो नि, भित्रको गुदी अर्कैले खायो, बोक्रा चिप्लाएर यसलाई लडायो होइन।
भिनाजु नयाँ वर्ष पनि छ, यतिका दर्शकहरू आएका छन्, म त सेल्फी हान्छु भिनाजु, सेल्फी, एक सेल्फी।
खै कसो सेल्फी हान्न त्यो? ए होइन बाउ, के हो यो, के गरे यस्तो मोबाइल छ त तन्का छ तन्का छ।
आफ्नो फोटो आफै खिच्छ भिनाजु, त्यसलाई भन्छ सेल्फी।
ए त्यसो भए लु मेरो पनि एक दुईवटा सेल्फी हान्दैन त बाउ, लु हान त ल खिच त लु। यता दर्शक आउने अरे, यताबाट खिच लु, अब यस्तो खिच बाउ,
अरे भिनाजु अगाडितिरबाट आफ्नो फोटो आफै खिच्नेले त सेल्फी भन्छ, यसलाई के भनिन्छ भिनाजु?
यसलाई ढेल्पी भन्छ। अगाडिबाट खिच्ने सेल्फी, पछाडिबाट खिच्ने ढेल्पी।
भिनाजु, कठै बिचरा आफ्नो घरमा बुढीलाई नयाँ वर्षको दिनमा नयाँ नयाँ लुगा लिन्छन् होला, मासु सासु सब लिन्छन् होला भिनाजु।
आज एउटा कुरो नि भाउ, छेकभरि मासुको बास्ना हरार सबका घरमा मासु पाकेको रहेछ, कसका घरमा मासु पाकेको छैन हात उठाउनु त लु। यी सबका घरमा पाकेको रहेछ, कसैले हात उठाउने? मैले त त्यही मासुको बास्नासँगै बिहान भात खाएको, आज पनि अहिले पनि त्यस्तै बास्नासँगै खानु पर्ला। भन् त्यसपछि कुरो।
भिनाजु छन् नि सुरक्षाकर्मी, कठै दैन, मेरो त आँखैबाट आँसु आउँछ भिनाजु, यिनको दया लाग्छ भिनाजु।
हजुर हजुर। अब यस्तो हेर बाउ, देशको लागि सेवा गर्ने पुलिसहरूलाई हाम्रो एकदम धेरै सम्मान छ। अब उहाँहरूले चाहिँ अब यस्तो चाडपर्व तिहारमा चाहिँ आफ्नो घर परिवारभन्दा हामीसँगै आफ्नो परिवार मानेर यस्तो सेवा गर्नुभएको छ। तर एउटा अचम्मकै कुरो भाउ, यो पुलिसको फुली हुन्छ भन्थे, नाका त केही पनि छैन त, फुली खोइ फुली खोइ फुली खोइ पुलिस फुली नै छैन त होइन। अब जाउँ होला, अलि बोर हुन्छ क्या धेरै लामो बोलाउँ भने, के गरौँ त अब? ए गजल हानिदिउँ त? ओके ल
भिनाजु एकै म हान्छु, त्यसभन्दा तपाईँ हान्नु होला, हुन्छ?
ल ल हानिहाल।
ल, म तिमीलाई काली सोच्थेँ तर तिमी गोरी पो रहेछौ।
छ्या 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 छ्या।
म तिमीलाई काली सोच्थेँ तर तिमी गोरी पो रहेछौ।
गोरी
नयाँ वर्षको अवसरमा म तिमीलाई दिलवाली सोच्थेँ तर तिमी मोरी पो रहेछौ।
यस्ता पनि गजल हुन्छन्।
भन्नु न त अनि।
म हुँ गजलकार खास भनौँ भने त। पहिला केटाहरूको भनौँ कि केटीहरूको भनौँ? फेरि केटाहरूको लागि है त। यस यस केटाहरूको लागि। ए फुलको भनेर पात टिप्न नखोज केटी हो, केटीहरूको पहिला होइन, लेडिज फर्स्ट भन्छ। यस फुलको भनेर पात टिप्न नखोज केटी हो, त्यो काँडाको पनि हुनसक्छ। वाह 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 वाह, खोइ त वाह वाह। फुलको भनेर पात टिप्न नखोज केटी हो, त्यो काँडाको पनि हुनसक्छ। एउटा मोटरसाइकल देख्दैमा पछि नलाग केटी हो, त्यो भाडाको पनि हुनसक्छ। हेर न कराएका। अब केटाहरूलाई नि भन्नु पऱ्यो नि होइन, यो
हो हो भिनाजु, भनिहालौँ न, ठोकिहालौँ।
समानुपातिक हुन्छ के। केटाहरूको निरुता सिंह भन्दैमा पछि नलाग केटा हो, त्यो राजेश हमालको पनि हुनसक्छ। खोइ त वाह वाह, छ्या छ्या छ्या। निरुता सिंह भन्दैमा पछि नलाग केटा हो, त्यो राजेश हमालको पनि हुनसक्छ। त्यस्तो गोरो अनुहार देख्दैमा पछि नलाग केटा हो, त्यो फेयर एन्ड लभलीको कमालको पनि हुनसक्छ।
भिनाजु धेरै टाढा जानु छ, अब गइजाउँ कि?
गइजाउँ त। ल त अब यहाँ लेखा पनि सकिएछ क्या। ल सबैलाई ह्याप्पी न्यु इयर। अनि लास्टमा जाँदा जाँदै एउटा कुरो मैले भन्नुपर्ने छ यहाँ, किनकि हामीलाई एकदम अमूल्य सहयोग गर्नुभयो, जुत्ता लाएर यो कार्यक्रम गर्न सहयोग गरिदिनु भयो। यो सिसा क्याफे हामी उहाँलाई एकचोटि धेरै सम्झिन्छौँ। किन भन्दाखेरि सम्झाउनु पर्ने कारण छ फेरि। सिसा क्याफे भनेको धनगढीको एउटा ब्रान्डेड क्याफे हो, यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। यसमा म दुई चार लाइन बोल्न चाहन्छु, किन भन्दाखेरि धनगढीमा फर्स्ट टाइम चाहिँ हुक्का बार यस्तो सेवा चाहिँ सञ्चालन गर्यो सिसा क्याफेले, जहाँ चाहिँ 150 अरबिक फ्लेभरका चाहिँ हुक्काहरू चाहिँ उपलब्ध छन् कि के भन्ने पनि मलाई त भन्न पनि आउन्न। अनि एकचोटि जानु होला सिसा क्याफे ऊ यहाँनिर पनि छ। अनि अर्को खुसीको कुरो के छ भन्दाखेरि अब निकट भविष्यमा जुत्ता लाएर हाम्रो यो रातो पुलतिर एकदम फेरि अर्को एउटा शाखा पनि खोल्दैछ सिसा क्याफेले तपाईँहरूकै सेवाका लागि। जसरी अहिले माया गरिरहनु भएको छ त्यसै गरी तपाईँको यो माया एकदमै निरन्तर रहोस् भन्दै यो हाम्रो कार्यक्रम कस्तो लाग्यो एकचोटि ताली बजाइदिनु न, राम्रो लाग्यो भए। धेरै धन्यवाद, थोरैजनाले ताली बजाउनु भयो। तपाईँहरूको ताली देखेर मलाई एकदम गर्व लागेको छ, म आफू साह्रै गर्भवती महसुस गरेको छु। धेरै धेरै धन्यवाद छ होइन।
धन्यवाद, कार्यक्रम हेरेर साथ दिनुभयो, यसरी नै कार्यक्रम हेरेर साथ दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो बीटीभीको कमेडी टिमको लागि एउटा जोरदार ताली बजाइदिनु होला र उहाँहरूलाई धन्यवाद दिँदै अब फेरि पनि यस कार्यक्रमलाई निरन्तरता दिँदै हामीसँग अहिले स्टेजमा हुनुहुन्छ उडान ब्यान्ड। उहाँले तपाईँलाई फेरि पनि जोसिला गीतहरू गाएर रमाइलो गराउनु हुनेछ र फेरि पनि नयाँ वर्ष 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र BTV and Sisa Cafe presents New Year Musical Jatra 2074 in associated with CNE।
र फेरि पनि नयाँ वर्षको शुभकामना दिँदै यस स्टेजमा अहिले आइसक्नु भएको छ, उहाँहरूले तयारी पनि गरिसक्नु भएको छ। उडान ब्यान्ड र उहाँको धमाकेदार पर्फर्मेन्सको लागि उहाँहरूलाई म रेडी भएर बस्नु हुन अनुरोध गर्दछु। र फाइनली हामीलाई यस कार्यक्रममा सपोर्ट गर्नुभएका हाम्रा मेन स्पोन्सर हुनुहुन्छ Bacardi, the world's awarded, most awarded rum. And we have a co-sponsor of our program, that is none other than Sainsbury's. So especially we have supported by Moon Dance, Valentine Empire Wine, Hotel KI, Hotel Flora, and finally Pandey Rice and Flour Mill. Thank you so much and wish you all once again a very happy New Year 2074. Thank you.
Hello, hello. दाइ, भोकलको अलिकति बढाइदिनु। Hello, hello, check. Hello, check. Hello, check. अझै, अझै हल्का। Hello, check. Hello, check. अनि मेरो गिटारको पनि। Hello, check. Hello, check. Hello, check. नमस्ते सबैलाई, Happy New Year 2074 from the band Udaan. म इन्ट्रोड्युस गर्न चाहन्छु, हाम्रो ड्रममा हुनुहुन्छ एकदमै ह्यान्डसम अच्युत साथी, प्लिज। सो हाम्रो लिड गिटारमा हुनुहुन्छ अमुल भाइ, एकदमै बबाल लिड गिटारिस्ट। र म भोकलिस्ट धीर विक्रम सिंह। सुरुवात गर्न चाहन्छु एउटा मिठो गीतबाट, 1974 एडीको सानीको भन्ने बोलको गीत। Okay, so